युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। आज चाहिँ म यहाँहरूलाई स्वयम्भूको बुद्ध पार्कतिर लिएर गइरहेको छु। यहाँहरूलाई भरपुर मनोरञ्जन हुनेछ धार्मिकको साथसाथै। यहाँहरूले अन्तिमसम्म हेरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथै यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ तीनवटा भगवानको रूपहरू देखाइरहेको छु। यहाँ हेर्नुहुन्छ, यहाँ बुद्ध, शाक्यमुनि बुद्ध भन्नुहुन्छ यहाँहरूले। यहाँ तीनवटा भगवान, जस्तै हामी चाहिँ बौद्ध मार्गहरूले चोइकु, लुम्कु, टुल्कु भनेर सम्बोधन गरिरहेको हुन्छ। जस्तै यहाँ देख्नु, यहाँ गुरु रिम्पोछे पद्मसम्भव जो त्रिशूल पनि बोकेर बसिरहनु भएको छ, उहाँ एक भगवान भयो। यतापट्टि साइडमा छेउमा, यहाँ बिचमा चाहिँ शाक्यमुनि बुद्ध, त्यसपछि यता फेरि च्याङ्रेसी को देख्नुहुनेछ यहाँहरूले रूप। उहाँ च्याङ्रेसी भगवानको चाहिँ चारवटा हात हुनुहुन्छ। दुईटा चाहिँ नमस्कार गरेर बसिरहेको, दुईटा हात यता दायाँ बायाँ गरेर चारवटा देख्न सक्नुहुन्छ। यहाँ यस्तै गरेर बौद्धको झन्डा, बौद्ध मार्गीहरूको झन्डा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अति नै सुन्दर र शान्त ठाउँ रहेको छ। यहाँ जो आइराख्नु भएको छ उहाँहरूलाई थाहा छँदैछ, तैपनि यसो भिडियो निहालेर हेरिदिनु होला, कतिको यहाँलाई यसले शान्तिपूर्ण ढङ्गको मनोरञ्जन दिन सकिन्छ। अझ आइपुग्नु भएको छैन भने मित्रहरू यहाँ यसो एकपटक आएर स्वयम्भूको दर्शन पनि हुन्छ होइन। काठमाडौँ आउने बेलामा स्वयम्भूको दर्शन पनि हुन्छ। अनि स्वयम्भूको दर्शन गर्ने बेलामा चाहिँ बुद्ध पार्कमा आएर यहाँ तीनवटा भगवान देख्न सक्नुहुन्छ। यहाँ फेरि अहिले हात धुने पानी रहेको ठाउँ पनि देख्न सक्नुहुनेछ। यहाँ बुद्ध पार्क एरियामा चाहिँ के के छ त यो बुद्ध पार्कभित्र भनेर देखाइरहेको छु। यहाँले दर्शन गर्न पाउन सक्नुहुन्छ। त्यहाँ घुम्न, यहाँ चाहिँ बस्न होइन, एकछिन आराम गर्न। यहाँ सल्लाहको बोटहरू देख्न सक्नुहुन्छ। यहाँहरूले यहाँ त सल्लाहको चाहिँ फुल फुलिरहेको छ। हेर्नुहोस् त, यी सल्लाहको फुल भन्छ यसलाई, सल्लाहको फुल फुलिरहेको छ। यो चाहिँ अहिले फागुन महिना हो होइन। यहाँहरू आउनुभयो भने भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। आरामदायी, एकदम शान्त ठाउँ होइन। सबै भक्तजनहरू अथवा टुरिस्टहरू अथवा घुम्न आउन चाहने मान्छेहरू आइराख्नु भएको छ सबैजना होइन। अनि यतापट्टि चाहिँ फेरि यो अहिले अलिकति झलक्क देखाएको चाहिँ यो बौद्ध मार्गीहरूले बत्ती बाल्ने घर हो होइन। यहाँ चाहिँ यहाँहरूले अलिकति चाहिँ बत्तीको अलिकति रुपियाँ कति तिर्नुपर्छ है, 10-15 रुपियाँ होला। त्यसपछि बत्तीमा पनि यहाँहरूले बाल्न सक्नुहुनेछ। भगवानको नाममा बत्ती बाल्नलाई चाहिँ यो बत्ती उनीहरूको घरमा छ। अनि यो सानो बोर्ड चाहिँ यहाँ फेरि एउटा बुद्ध चित्रमालाको बोर्ड हो। यहाँ फेरि एकजना मानव हुनुहुन्छ, मानव जस्तै, यो चाहिँ मलाई थाहा छैन, यहाँहरूलाई थाहा होला, कमेन्ट गर्नुहोला। यो मानव हो कि भगवान हो कि रूप यस्तो छ, विशाल रूप होइन, विशाल भीमकाय रूप मैले चित्रमा यहाँहरूलाई देखाइरहेको छु। यो यसको विषयमा चाहिँ मलाई त्यति थाहा छैन। यहाँहरू हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुभएको कुनै न कुनै मित्रहरूलाई पक्कै पनि थाहा हुन सक्छ। यहाँहरूले कमेन्ट मार्फत यसो जानकारी दिनुहोला। यहाँ कतिपय चिज मलाई थाहा छैन, कतिपय चिज यहाँहरूलाई थाहा छैन। हामी चाहिँ विचारको पनि आदान प्रदान गर्छौँ कमेन्ट मार्फत होइन। अहिले फुलहरू एकदम लटरम्म, एकदम झलमल्ल फुलिरहेको छ। यो फुलहरू चाहिँ प्राकृतिक फुल हो होइन, यहाँ रोपिएको छ तर रुखमा गएर फुलेको छ फुलहरू होइन। यहाँ एकजना लामा ध्यान गर्दै पनि हुनुहुन्छ। यो चाहिँ ध्यान गर्ने एरिया पनि हो, यो ध्यान गर्ने ठाउँ। यहाँ चाहिँ लामाहरू ढोगिरहने, ध्यान गरिरहने स्थल पनि हो होइन। यहाँ चाहिँ।
खानेकुराहरू बोक्दै हिँड्नुभयो भने फेरि बाँदरले खोस्न सक्छ होइन। यो चाहिँ भक्तजनहरूका लागि बत्ती बाल्ने घर भनेर लेखिएको छ, त्यो पनि मैले यहाँ भिडियो मार्फत देखाइरहेको छु। यो घरभित्र चाहिँ बत्ती बाल्ने हो होइन। अलिकति चाहिँ त्यहाँ 10-15 रुपियाँ कति पर्छ, त्यो तिरेपछि यहाँहरूले बत्ती बाल्न सक्नुहुनेछ यसो खोज गरेर होइन। अनि यो चाहिँ मैले यो बुद्ध पार्कको अघि हामी अगाडिबाट दायाँबाट घुमिरहेको छौँ, दायाँबाट घुम्नुपर्छ होइन। भगवान्लाई दायाँ पारेर यो चाहिँ पछाडिको भाग हो, पछाडिको भागहरू देखाइरहेको छु मैले। मैले टोटल्ली चाहिँ बुद्ध पार्कभित्रको देखाइरहेको छु। यहाँहरूले राम्रोसँग निहालेर हेर्नुहोला। अब हेर्दा एकतिर भगवान्लाई दर्शन गरेको जस्तो पनि हुनेछ, यहाँ फेरि जानकारीमूलक कुराहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यहाँ घुम्न आउनका लागि यहाँहरूलाई एकदम सूचना हुनेछ। अब अहिले भर्खरै परेवा एउटा यहाँ आएर केही आहार खाँदैछ, सायद उसको बथान कतै होला यता होइन। यी मानिसहरू एकदम मणिखोला घुमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ। हिन्दू बौद्ध सबैजना पाल्नु हुनेछ यस क्षेत्र, यस पवित्र क्षेत्रमा होइन। बुद्धिस्ट मात्रै आउने होइन, हिन्दू र बुद्धिस्ट लगभग सबै ठाउँमा सरपर नै होइन हिँड्नुहुनेछ। बुद्धिस्टहरूको ठाउँमा हिन्दू आउनुहुनेछ, हिन्दूको ठाउँमा बुद्धिस्ट चाहिँ आउनुहुनेछ, जानुहुनेछ। यस्तै भइरहेछ होइन। मैले त्यही देखाइरहेको छु। के हिन्दू के बुद्धिस्ट होइन, यहाँ भएपछि सबै बुद्धिस्ट। यहाँहरूले अनुहार पनि देख्नुभयो होला होइन। यहाँ आउनुभयो भने जे होस् बुद्धिस्ट हो होइन। यस्तै छ। यो मणिखोलाहरूले एकदम घुमाइराख्नु भएको छ उहाँहरूले होइन। यहाँ भक्तजनहरू आएको आइ हुन्छ, घुमाएको घुमाएको हुन्छ, जति घुमाए त्यति धर्म हुन्छ होइन। यहाँ विभिन्न भगवान्को स्वरूपहरू देख्न सक्नुहुन्छ। यहाँभित्र ठुलो मणिखोलो छ, यहाँभित्र उहाँहरू घुमाएर आउनुभएको छ। यो उहाँको एउटा मणिखोलो ठुलो खालको यहाँ देख्न सक्नुहुनेछ। यहाँहरू पनि काठमाडौँमा आउने बेलामा चाहिँ स्वयम्भूमा आउँदा बुद्ध पार्कमा अवश्य नै आउनुहोला र यसरी नै दर्शन पनि हुने भयो होइन, आफ्नो मन पनि शान्त हुने भयो होइन। सबै चिज चाहिँ यो चाहिँ हुने भयो होइन। यहाँ यस्तो लेखिएको छ, यसरी लेखेर राखेको छ। यो चाहिँ बुद्ध पार्कको भित्र हो, तर बाहिर पछाडिपट्टि दुईटा भगवान्को पछाडिपट्टि यो चाहिँ बुद्ध पार्कभित्रै हो। अब बुद्ध पार्कभित्रको यस्तो भिडियोहरू अरू युट्युब च्यानलहरूमा देखाइएको मैले देखिएन, त्यही भएर धेरै साथीहरूले यस्तो देखाउनु न भन्ने खालको कुराहरू पनि राखेको हुनाले मैले बुद्ध पार्कभित्रको यसरी चाहिँ भिडियो लिएर यहाँहरू माझमा प्रस्तुत गरिरहेको छु। यहाँहरूले लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला, ताकि अझ सब्सक्राइबरहरू बढ्दै जाओस् होइन। यो भिडियो सबैतिर पुगोस् होइन, पुर्याउँदा धर्म पनि हुन्छ, आफूलाई पनि भरपुर मनोरञ्जन हुन्छ, धर्म पनि हुन्छ। यहाँ त अब साथसाथ मनोरञ्जनको साथमा धर्म पनि हुने भयो होइन। यहाँ देख्न सक्नुहुनेछ रुखहरू छ होइन, एकदम शीतलता हिजोआज चैत वैशाखतिर यसो घुम्न गयो भने कति रमाइलो सुन्दर होइन, शान्ति प्रिय ठाउँ यस्तो छ। यहाँहरू पनि यो भिडियो हेरेपछि यहाँहरूले उपभोग गर्नुहुनेछ। यहाँ नआउनुभएको मित्रहरूले र आउनु नै भएको मित्रहरूलाई पनि घरमै बसेर भिडियो हेर्नलाई सजिलो हुन्छ भनेर मैले बनाइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यसरी।
पुरातन होइन, महत्त्वपूर्ण कलाहरू यहाँ चाहिँ कुदिएको छ। विशेष जान्ने मानिसहरूको हातबाट होइन, दिमागबाट भनौँ, आइडिया लाएर सायद यो बुद्ध पार्कको संरक्षण चाहिँ मनाङ समाजले गरिरहेको छ भन्ने सुनेको छु। मनाङ समाज मनाङ जिल्लादेखि आउनुभएका साथीहरूको यहाँ चाहिँ नि रेखदेख होला सायद होइन। मनाङ समाज उहाँहरूले नै बनाएको भन्ने पनि सुनेको छु। जसले बनाए पनि धार्मिक स्थल हो होइन, हामी सबैको पवित्र पावन स्थल। यहाँ आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ होइन, आफ्नो मनलाई शान्त पार्न सक्नुहुन्छ होइन। अनि कति चाहिँ घरमा मात्रै बस्दा पनि दिक्क लाग्छ, बोर लाग्छ भने काठमाडौँ आउँदा यसरी स्वयम्भूसम्म आएर बुद्ध पार्क चाहिँ घुमिदिनु होला होइन। बुद्ध पार्क घुम्दा आफूलाई पनि फाइदा होइन हुने भयो होइन। यहाँ देख्न सक्नुहुन्छ यसरी नै बुद्ध पार्कको भित्रपट्टि चारैतिरको मैले पछाडि चारैतिरको तस्बिर लिइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ यसरी यहाँ भगवान् एकजना भगवान् तपस्या गर्दै हुनुहुन्छ, तपस्वी भनौँ होइन, तपस्वी नाचमा यहाँ कोही फेरि शङ्ख फुक्दै हुनुहुन्छ। कोही मित्रहरू, कोही भक्तजनहरू शङ्ख यहाँ चाहिँ शङ्ख राखिएको छ। एउटा शङ्ख पार्क पनि भन्छ सायद, त्यहीँ छ शङ्ख पार्क। अर्को पनि नाम सुनेको छु, यहाँ स्वयम्भूको शङ्ख पार्कको जुन यो बुद्ध पार्कमै रहेको शङ्ख जोडेको छ, यहाँहरूले पनि फुक्न सक्नुहुनेछ। आफ्नो बल लगाएर होइन, बुद्धि लगाएर कसले चाहिँ शङ्ख फुक्दा चाहिँ राम्रो बज्छ भन्ने पनि यहाँ कम्पिटिसन चल्छ। अब हामी अघि दायाँबाट घुम्दै घुम्दै हामी अहिले ठाउँमा आइपुग्नु पनि लागिसकेको छ। अब पनि अन्तिम अन्तिम हुँदै गइरहेको छ। बाँदर पनि यहाँ खेलिरहेछ होइन, सायद कोही बाँदर चाहिँ बसिरहेको छ। बाँदरहरूको पनि एरिया हुन्छ, बाँदर पनि आइरहन्छ होइन। एकजना बाँदर चाहिँ, एउटा बाँदर चाहिँ पानी खाँदैछ, अहिले मिनरल वाटर हो कि गर्न सकेन होला सायद, उसले तोकेर पानी निस्किरहेको छ, ऊ पानी पिउँदैछ भुइँमा पोखिएको पानी चाहिँ होइन। बाँदरले पनि आफ्नो आइडिया लाउँछन् नि होइन सकेसम्म। यस्तै छ यो बुद्ध पार्कमा बुद्धहरूको तिनवटा बुद्धको पछाडि पनि यस्तो मणिपत्रहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हातले उठाउँछ, कोही हातले कति आफूलाई फाइदा, आफूलाई धर्म होइन, पुण्य पनि कमाउन सक्नुहुनेछ, मनोरञ्जन पनि लिन सक्नुहुनेछ है। आउनु होला यहाँहरू पनि बुद्ध पार्कमा, फुर्सदको समयमा बुद्ध पार्कमा आउनु होला। यो तिनवटा भगवान्को पछाडि साइडमा पनि मैले लिइरहेको छु, यसरी लिइरहेको छु। यसरी यहाँले देख्न सक्नुहुनेछ। यसरी कला चाहिँ एकदम अचम्म ढङ्गको कला दिएको छ। एकदम धेरै मेहनत गरेर, धेरै खर्च गरेर होइन। यहाँ हेर्नु, एकजना को हो नाम चाहिँ यहाँहरूलाई थाहा हुनसक्छ, उठाइरहेको छ, हातले उठाइरहेको छ। उठाइरहेको छ। भगवान्को लीलाहरू होइन, कथा अनुसारको शास्त्र अनुसार यहाँ चाहिँ बनाएको होला। दिएको यहाँ पार्क जस्तो देख्न सक्नुहुन्छ। हातले माथि उठाइरहेको छ होइन, भगवान्हरूले उठाइरहेको होइन, यसको अर्थ किनभने भगवान्हरू माथि हुनुहुन्छ नि त। यसरी चारैतिरबाट उठाइरहेको यहाँ चाहिँ मूर्ति देख्न सक्नुहुन्छ। यसरी धार्मिक कथाहरू, धार्मिक इतिहासहरू धेरै लामै हुन्छ होइन। अहिले हामीले मुखले छोटो थोरै थोरै भनेको जस्तो तैपनि गहिरो छ। तैपनि यहाँहरूले यहाँ आउँदा एकदम अनुमान गरेर हेरेर होइन, बुझेर आफ्नो पनि गाउँठाउँमा व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। देखेको चिजहरूलाई चाहिँ यो ठाउँमा चाहिँ एकदम शीतलता यहाँ आउनेछ होइन, आनन्द आउनेछ। त्यसको साथमा पुण्य पनि कमाउन सकिनेछ हामीले होइन। सबै कुरा चाहिँ पाउने ठाउँ हो बुद्ध पार्क होइन। अवश्य नै यहाँ एकचोटि चाहिँ आउनुहोला। अब हाम्रो भिडियो पनि अन्तिम अन्तिम हुँदैछ। यो भिडियो हेरेर यहाँहरूले पनि साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजलाई भने बाई।